ह्युज इन्डियादेखि ब्राजिल, कोलम्बिया जस्ता देशहरूमा त मेसिनबाट नै गर्ने हो, तर हाम्रो नेपालको स्पेसियालिटी कफी भन्ने बित्तिकै ह्यान्ड पिकिङमै आउँछ।
ओके।
त्यसको प्रोसेसिङ पिरियड वाइजको प्रोसेसिङ प्रोसेसहरूलाई नै हेरिन्छ। सो हामीले फोकस गर्ने हाम्रो नेपालको युनिक कफी चिनाउने नै हाम्रो कफीको प्रोसेसले थाहा पाउने हो। सो हामीले ह्यान्ड पिकिङबाटै सुरु गऱ्यो भने त्यसलाई चाहिँ अर्ग्यानिक स्पेसियालिटी कफी भन्न सक्यो। कमर्सियलाइज रूपमा मेसिनहरू युज गरेर गरियो भने त्यसमा चाहिँ अब कमर्सियल भन्ने बित्तिकै हामीलाई ह्युज प्रडक्सन चाहिन्छ। त्यो प्रडक्सनको लागि फेरि हामीले अर्को मलहरू युज गर्ला। हामीले त युज गर्ने त गाईको प्राङ्गारिक मल युज गर्छौँ नि त अर्ग्यानिकको लागि। अब हामीलाई ह्युज कमर्सियलाइज रूपमा हामी टेक्नोलोजी युज गरेर गर्ने भन्ने भयो भने हामीले फेरि त्यसमा अरू नै मलहरू युज गरिसकेपछि त्यसमा चाहिँ अर्ग्यानिटी भन्ने देखिँदैन।
त्यो ह्युज कमर्सियल तरिकाले गरिएको कफीको मूल्य र हामीले हातबाट गरेको कफीको मूल्यमा फरक पनि छ?
अब नेपाली कन्टेक्स्टमा अहिलेसम्म अब त्यो अर्ग्यानिक कफी कुन र इनअर्ग्यानिक कफी कुन भन्ने अझै पनि बुझिएको छैन। तर त्यसलाई बुझ्न सकियो भने चाहिँ कस्टिङमा चाहिँ एकदमै थाहा हुन्छ पनि, त्यो बुझ्ने पाटो पनि एकदमै गाह्रो पनि छ, बुझ्न गाह्रो पनि छ। थाहा भयो भने सस्तोमा पनि पाइन्छ। जस्तो इन्डियामा कफी प्रडक्सन हुन्छ भने उनीहरूले त ह्युज प्रडक्सन गराएको हुन्छ, कमर्सियलाइज प्रडक्सन गराएको हुन्छ। 2-3 वर्ष अगाडि इन्डियाको कफी चाहिँ 800 रुपियाँमा पाइन्थ्यो भने ग्रिन बिन्स, नेपालको कफी त 1300 1400मा बिक्री हुन्थ्यो। त्यहीँबाट थाहा हुन्छ कि अर्ग्यानिक कुन र इनअर्ग्यानिक कुन भन्ने कुरा त।